विश्वको भूगोल टपिक चर्चा गर्छौँ। वर्ल्ड जियोग्राफी, यसको विषयमा हामीले भूगोल पढ्दै जाँदाखेरि भूगोलको विषयमा जुन चर्चा गर्छौँ, यसमा हामीले विभिन्न कुराहरू पढ्नुपर्ने हुन्छ। विभिन्न महादेशहरूको बारेमा चर्चा गर्नुपर्नेछ। महादेशका विशेषताहरू होइन, त्यसको भौगोलिक राजनीतिक अवस्थितिको कस्ता अवस्थितिको विषयवस्तु, त्यसपछि अन्य विभिन्न पर्वतमाला, त्यसै गरी हामीले घाँसे मैदान, ताल तलैया आदि इत्यादिको बारेमा चाहिँ हामीले यहाँ चर्चा गर्नुपर्ने हुन्छ। प्रदेश अनुसारको, सरी, महादेश अनुसारको। यसमा चाहिँ हामीले विश्वको भूगोलको जब चर्चा गर्छौँ, विश्वको भूगोल आफैमा एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। यसमा चाहिँ विश्वको भूगोल पढ्दै जाँदाखेरि सबैभन्दा अगाडि जियोग्राफी अर्थात् यो शब्दको प्रयोग कसले गर्यो भन्ने कुरा हो है। अब यसमा चाहिँ हामीले जुन विश्वको भूगोलको कुराहरू गरिरहँदाखेरि यहाँ थोरै कुराहरू के बुझ्नुपर्ने हुन्छ भने भूगोल भन्नाले के बुझ्छौँ भन्ने कुरा थोरै बुझौँ। भूगोल अर्थात् भू अर्थात् जमिन अर्थात् पृथ्वी, गोल अर्थात् गोलो अर्थात् चक्र भन्ने हुन्छ। पृथ्वी अर्थात् गोलो, यो पृथ्वीमा रहेको भूगोल जुन बाह्य संरचना जसको बारेमा हामीले चर्चा गर्छौँ, त्यसको अवस्थिति होइन, यसको बारेमा चाहिँ हामीले विशेष रूपमा पढ्ने गर्दछौँ है। आज यो जुन भूगोलको कुराहरू जुन जियोग्राफिन अर्थात् जियोग्राफी भनेर अहिले पढ्दै रहेका छौँ, यो शब्दको प्रयोग सबैभन्दा पहिले चाहिँ इरेटास्थेनिजले गरेको हुन् भन्ने गरिन्छ। इरेटास्थेनिजले जियोग्राफिन शब्दको सबैभन्दा पहिले प्रयोग गरे है। र पछि गएर जियोग्राफिन शब्दबाट चाहिँ यो चाहिँ तपाईँको के भयो त, जियोग्राफी भन्ने बन्यो। कसले गरेका थिए त यो जियोग्राफी शब्दको सबैभन्दा पहिलो पटक प्रयोग भन्यो भने चाहिँ यो सबैभन्दा पहिलो पटक प्रयोग गर्ने व्यक्ति भनेको इरेटास्थेनिज, जसलाई फादर अफ जियोग्राफी भनेर पनि चिनिन्छ है। फादर अफ जियोग्राफी भनेर कसलाई चिनिन्छ भनेर यदि प्रश्न सोधिन्छ भने फादर अफ जियोग्राफी भनेर हाम्रो इरेटास्थेनिजलाई चिनिन्छ भनेर यी कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला, सोध्छ, यी कुराहरू हेर्नुहोला। अब यसमा चाहिँ फादर अफ जियोग्राफीको कुरा हामीले गरिरहँदाखेरि जुन इरेटास्थेनिज थिए उनी कस्ता व्यक्ति, जस्तै भूगोलको पिता भनेर त हामीले चिन्छौँ, त्यसै गरी उनले चाहिँ पहिलो पटक जियोग्राफी शब्दको प्रयोगमा ल्याउने व्यक्ति, पृथ्वीको परिधि पत्ता लगाउने व्यक्ति, सर्वप्रथम पृथ्वीको नक्सा बनाउने व्यक्ति, पृथ्वीको झुकाइ जुन 66.5 डिग्रीले झुकेको छ भन्ने झुकाव पत्ता लगाउने व्यक्ति, जुन अधिक वर्ष छ लिप इयरको अवधारणा भनेर भन्छ। लिप इयरको तपाईँले आइक्यूमा पनि पढ्नुपर्ने हुन्छ, तपाईँको टाइम र डेटको कुराहरूमा जुन लिप इयरको कन्सेप्टको कुराहरू छ, लिप इयरको अवधारणा। अनि त्यसै गरी यो भूगोललाई चाहिँ अलग्गै छुट्टै एउटा विधा र शास्त्रको रूपमा अध्ययन गर्ने, तपाईँहरूको विधाको रूपमा अध्ययन गर्ने अर्थात् त्यसलाई अलग्गै विधाको रूपमा अघि सार्ने कामको श्रेय चाहिँ इरेटास्थेनिजलाई जान्छ। र हामीले भूगोल अध्ययनको लागि आवश्यक पर्ने विभिन्न शब्दहरू अर्थात् विभिन्न कुराहरू छ, जसलाई हामी ल्याटिट्युड लङ्गिट्युडको कन्सेप्ट पनि उहाँले जुन अक्षांश देशान्तरको कन्सेप्ट पनि ल्याउने को हुन् त भन्यो भने उहाँ नै हुन्। उहाँले अक्षांश र देशान्तरको कन्सेप्ट ल्याउने व्यक्ति पनि को रहेका छन् भन्यो भने हाम्रो इरेटास्थेनिजले गरेका थिए भनेर उहाँलाई जाने भएकोले यी कुराहरू चाहिँ तपाईँहरूले ख्याल पुर्याउनु होला। त्यसैले गर्दा भूगोलका पिता भनेर कसलाई चिनिन्छ भनेर यसरी प्रश्न गरिरहँदाखेरि भूगोलका पिता भनेर इरेटास्थेनिजलाई चिनिन्छ भनेर चाहिँ यो कुरो चाहिँ तपाईँहरूले ख्याल पुर्याउनु होला है। इरेटास्थेनिज एउटा नाम तपाईँहरूले सम्झिनै पर्ने नाम हो इरेटास्थेनिज है। अब इरेटास्थेनिज भन्दा अगाडि हामीले बढ्दै जाँदाखेरि केही कुराहरू अन्य पनि रहेका छन्, जस्तै हामीले चर्चा गर्ने क्रममा चाहिँ विभिन्न कुराहरू जस्तै हामीले हेर्दै जाँदाखेरि यो जुन मानव भूगोलको पिता होइन, आधुनिक भूगोलका पिता भनेर भन्छ, यो मानव भूगोल र आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। मानव भूगोलको कुराहरू र आधुनिक भूगोलको कुराहरू, भूगोललाई विभिन्न तपाईँको ब्रान्चमा विभाजन गरेको छ। अहिले त कैयौँ छन् यसका होइन, तपाईँको सामाजिक भूगोल भन्छ, जनसङ्ख्याको भूगोल भन्छ होइन, यो कैयौँ छन् अहिले चाहिँ होइन। र यो भूगोलको जुन कुरा गरिरहँदाखेरि अहिले मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छ भन्यो भने जर्मनका विद्वान फ्रेडरिक रिचेललाई चाहिँ मानव भूगोलका पिता भनिन्छन् भनेर चाहिँ यसरी यो कुराहरू चाहिँ तपाईँले के गर्नु होला भने याद गर्न आवश्यक छ। त्यसै गरी आधुनिक भूगोलका पिता भन्यो भने कार्ल रिटर, अनि मानव भूगोलका पिता भन्यो भने चाहिँ फ्रेडरिक रिचेल र भूगोलका पिता मात्र भनेर यदि प्रश्न सोधिन्छ भने भूगोलका मात्र पिता भनिरहँदाखेरि त्यति बेला चाहिँ हाम्रो जुन फ्रेडरिक रिचेल भनेर यसरी यो दुई तिनवटा कुराहरूलाई चाहिँ तपाईँहरूले नोट गर्नुहोला साथीहरू। र अब यो भूगोलको कुरा त गऱ्यौँ हामीले हैन, अनि त्यसपछि हामी ल्याटिट्युड र लङ्गिट्युडको कुराहरू पनि अहिले चर्चा गरौँला, यो पछाडि अन्तिममा पनि छ हैन, यसमा चर्चा गरौँला। अब यसमा जुन ल्याटिट्युड र लङ्गिट्युडको जुन कुरा गरिन्छ, अक्षांश र देशान्तर आफैमा यी एउटा काल्पनिक रेखाहरू हुन् हैन। यो नेपालको भूगोल पढाइरहँदाखेरि पनि केही साथीहरूलाई मैले यसको विषयमा भने होला है। अब आज भर्खरै जोडिनु भएको छ, केही समय मात्र जोडिनु भएको छ भने यस विषयमा हामी चर्चा गर्छौँ है। अक्षांश र देशान्तरको कुराहरू, अक्षांश भनेको पूर्व पश्चिम, पूर्वदेखि पश्चिममा खिचिएका काल्पनिक रेखा हुन्, आफैमा यी समानान्तर हुन्छन् हैन। यसको सबैभन्दा लामो रेखा हैन तपाईँहरूको 0 डिग्री अक्षांश रेखाको नाम भूमध्य रेखा, जसले उत्तरी र दक्षिणी गोलार्ध छुट्याउँछ भन्ने कुराको हामीले चर्चा गरेका छौँ है। यो कुराहरू छ, यस्ता कुराहरू ख्याल पुर्याउनु पर्ने हुन्छ। जुन हामीले माथि जाँदै गर्दाखेरि जस्तै हामीले जुन अक्षांश र देशान्तर यो रेखाहरू जुन छ, यो जुन पूर्वदेखि पश्चिममा यसरी खिचिएका रेखाहरू छन्, यो भनेका यी रेखाहरू भनेको जुन पूर्व पश्चिम खिचिएका यो रेखा होला हैन, यसरी जुन खिचिएका छन् यी रेखाहरू भनेको चाहिँ हाम्रो अक्षांशीय रेखाहरू हुन्। र 0 डिग्री अक्षांशीय रेखालाई हामी के भन्छौँ त इक्वेटर लाइन भनेर भन्ने गर्दछौँ, 0 डिग्री अक्षांशलाई हैन। त्यसै गरी हाम्रो प्रधान मध्याह्न रेखा भनेको 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भनेर यो कुरो पनि ख्याल पुर्याउनु पर्ने हुन्छ। प्रधान मध्याह्न रेखा भनेको 0 डिग्री देशान्तर लाइन हो है, आफैमा 0 डिग्री हुन्छ। अब यसमा त देखाएको छैन, यो 0 डिग्री यो देशान्तर रेखा हो, यो भनेका यी सबै के हुन् त अक्षांश रेखा। यो इक्वेटर, यो 0 डिग्री भनेको इक्वेटर लाइन, 0 डिग्री अक्षांश रेखा, अनि 0 डिग्री तपाईँहरूको देशान्तर रेखा प्राइम मेरिडियन लाइन, अर्थात् त्यसलाई हामी के भन्छौँ प्रधान मध्याह्न रेखा भनेर भन्ने गर्दछौँ। यो कुराहरू छ। यता अब यसका रेखाहरू कति हुन्छन् भन्ने कुराहरूमा यो 360वटा हुन्छन् यी रेखाहरू। देशान्तर रेखाहरू कतिवटा हुन्छन् भने चाहिँ 360वटा हुन्छन्। अनि ल्याटिट्युड लाइन अर्थात् अक्षांश रेखाहरू कतिवटा हुन्छन् भन्यो भने चाहिँ यो भनेको तपाईँको 179वटा हुन्छन् है। यो कुराहरू छ। अब यसमा चाहिँ के छ त भने यी आफैमा यी समानान्तर रूपमा हुन्छन्, प्यारलल हुन्छन् है। तपाईँको इस्ट वेस्ट डाइरेक्सनमा खिचिएका हुन्छन् हैन। त्यसै गरी तपाईँको नर्थ एन्ड साउथमा डाइरेक्सनमा खिचिएका रेखाहरू भनेको हाम्रो लङ्गिट्युड अर्थात् देशान्तर रेखाहरू हुन् हैन। यो कुराहरू छ, ठिक छ। यसमा चाहिँ यिनीहरूको लम्बाइ सेम हुन्छ है, यी रेखाहरूको लम्बाइ सेम हुन्छ, लेन्थ सेम हुन्छ है। यसमा चाहिँ अलि फरक हुन्छ, यी रेखाहरूको लेन्थ चाहिँ अलि डिफ्रेन्ट हुन्छ, अलि फरक फरक हुन्छ है। यो कुराहरू भयो। र आफैमा यी कुराहरू गरिरहँदाखेरि चाहिँ यो लङ्गिट्युड लाइन भनेको चाहिँ समय निर्धारणको लागि प्रयोगमा आउँछन् भन्यो भने चाहिँ ल्याटिट्युड लाइन अर्थात् अक्षांश रेखाहरू भनेको दूरी निर्धारणको लागि प्रयोगमा ल्याइन्छ, अर्थात् दूरी निर्धारण गर्न प्रयोग गरिन्छ भनेर यी कुराहरू भनेको यो संक्षिप्त जानकारी भयो। अनि हामीलाई प्रश्न कहिलेकाहीँ के सोध्छ भने विभिन्न तपाईँहरूको यो माथितिर 0 देखि 90 डिग्रीसम्म हुन्छ, यो पनि 90 डिग्रीसम्म हुन्छ है। जस्तै तपाईँहरूमा 10 डिग्री, 20, 30 होइन 40 डिग्री भने 90 डिग्रीसम्म छ। 90 डिग्रीमा फेरि पोइन्ट मात्र हुन्छ, फेरि नझुक्किनु होला त्यसमा। अनि तपाईँहरूको साउथमा पनि 90 डिग्रीमा पोइन्ट मात्र हुन्छ। त्यसैले पोइन्ट नरहेकोले चाहिँ हामी 181 रेखा नभएर यसमा चाहिँ 179वटा रेखाहरू हुन जान्छ। जस्तै यो कुराहरू मैले सरसर्ती भन्ने कतिको बुझ्नुभयो, सम्भवतः मलाई लाग्छ तपाईँहरूले बुझ्नु भएन, किनकि मैले सरस्वती भन्दैछु है। यसमा चाहिँ के हुन्छ भने जस्तै यो रेखा खिचियो, यो रेखा भनेको 0 डिग्री रेखा हो, पूर्वदेखि पश्चिममा खिचिएको रेखा छ 0 डिग्री रेखा। यसलाई कुन रेखा भनिन्छ भन्यो भने इक्वेटर लाइन भन्छ, अर्थात् भूमध्य रेखा भनेर भन्छ। यसले नर्थ एन्ड साउथ छुट्याउँछ, अर्थात् उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध, साउदर्न हेमिस्फियर र नर्दर्न हेमिस्फियर। योभन्दा माथिको नर्दर्न हेमिस्फियर अर्थात् उत्तरी गोलार्ध, योभन्दा तलको साउदर्न हेमिस्फियर अर्थात् हाम्रो दक्षिणी गोलार्ध भनेर भन्छ है। र यसरी खिचिरहँदाखेरि 1 डिग्री 2 डिग्री गर्दै यहाँसम्म 90 डिग्रीसम्म हुन्छ, दक्षिणमा पनि 1 डिग्री गर्दै यहाँसम्म पनि 90 डिग्री हुन्छ है। तर 90 डिग्रीमा पोइन्ट मात्र रहन्छ। कसरी पोइन्ट रहन्छ भन्यो भने जस्तै यो सेन्टर जुन छ, यो पृथ्वीको सेन्टरसँग 1 डिग्रीको एङ्गल बनायो भने 1 डिग्रीको रेखा पूर्वदेखि पश्चिममा खिचिन्छ, जसरी यहाँ खिच्यो भन्यो भने चाहिँ 90 डिग्रीमा त अब कहाँ खिच्नु, एउटा पोइन्ट मात्र रहन्छ। सेम कुरो त्यो दक्षिणमा पनि त्यही नै हुन्छ। त्यसैले दुईवटा पोइन्ट 90 90 प्लस 180, 180मा माइनस 2 दुईवटा पोइन्ट र दुईवटा पोइन्ट अनि एउटा चाहिँ 0 डिग्री गरेर कतिवटा भयो त, प्लस 1 चाहिँ 0 डिग्रीवाला गरेर 179वटा चाहिँ हाम्रो अक्षांश रेखाहरू चाहिँ 179वटा अक्षांश रेखाहरू हुन्छन् भनेर यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ तपाईँले हेर्नुहोला, ठिक छ। त्यसै गरी हाम्रो विभिन्न रेखाहरू छन्। यसमा पनि आर्टिक सर्कल, एन्टार्क्टिक सर्कल होइन, यतातिर गयो भने एन्टार्क्टिक सर्कल, अनि माथितिर गयो भने आर्टिक सर्कल छ, अनि बिचमा गयो भने कुमेरु तपाईँहरूको वृत्त भनेर भन्छ, कुमेरु वृत्त भन्छु सरी, यसलाई चाहिँ हाम्रो कर्कट रेखा भनेर भन्छ कि, ट्रपिक अफ क्याप्रिकन र क्यान्सर भनेर दुईवटा छ। 23.5 डिग्री नर्थ है, 23.5 डिग्री 5 डिग्री नर्थ है, यसलाई भन्छ कर्कट रेखा। अनि तलतिर 23.5 डिग्री साउथमा रहेकोलाई मकर रेखा भनेर भन्छ है, साउथमालाई मकर रेखा भनेको। यी अक्षांश रेखाहरूका नाम हुन् होइन, विभिन्न अक्षांश रेखाहरू छन्, त्यो अक्षांश रेखाहरूका नामहरू हुन् है, जो हामीले पढ्नुपर्ने हुन्छ, याद गर्नुपर्ने पनि हुन्छ। यो कुराहरू मैले संक्षिप्तमा भनिदिइ नै हालेँ है। यो कुराहरू छ कर्कट रेखा र मकर रेखा भनेर भन्छ। भूमध्य रेखा भनेको 0 डिग्री अक्षांश रेखा होइन, अनि कर्कट रेखा भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरिमा 23.5 डिग्री तपाईँहरूको नर्थ अर्थात् उत्तरी अक्षांश रेखालाई के भनिन्छ हाम्रो कर्कट रेखा भनेर भन्छ। त्यसै गरी दक्षिणमा रहेको छ है, त्यो दक्षिणमा रहेको कुन हो त भन्यो भने 23.5 डिग्री साउथमा रहेकोलाई के भनिन्छ त अक्षांश रेखालाई, त्यसलाई भन्छ मकर रेखा भनेर भन्ने गर्छ है। यो कुराहरू ख्याल गर्नुहोला साथीहरूले। अब यो कर्कट रेखा मकर रेखा जुन हामी चर्चा गर्छौँ, त्यसै गरी अरू त आर्टिक सर्कल भन्छ है, माथि 66 डिग्रीको आसपास रहेको र नर्थमा, र त्यसपछि 66 डिग्री ठ्याक्कै साउथमा त्यसलाई एन्टार्क्टिक र आर्टिक सर्कल दुईटा, यहाँ भएको एन्टार्क्टिक सर्कल, माथितिर भएको आर्टिक सर्कल भनेर भन्छ। यो केही समयपछि हामी चर्चा गर्छौँ है। र कहिलेकाहीँ अर्को कुरा के सोध्छ भने इक्वेटर लाइनमा काट्ने कतिवटा इक्वेटर लाइन अर्थात् भूमध्य रेखाले काट्ने देशहरू कुन कुन हुन् भनेर सोध्छ। भूमध्य रेखाले काट्ने देशहरू कुन हुन् भन्ला, त्यसलाई अर्थात् अर्को रूपमा सोध्दैन। कहिलेकाहीँ तपाईँहरूको यसमा गइरहँदाखेरि आर्टिक सर्कलले काट्ने, एन्टार्क्टिक सर्कलले काट्ने, अर्थात् तपाईँहरूको कहिलेकाहीँ के भन्छ भनेपछि हाम्रो एकैछिन है, कर्कट रेखाले काट्ने देशहरू कतिवटा छन् भनेर पनि सोध्न सक्छ। मोस्टली सोध्ने भनेको भूमध्य रेखाकोसँग जोडेर सोध्छ। भूमध्य रेखा चाहिँ ख्याल गर्नै पर्छ। अनि त्यसपछि हाम्रो अर्को भनेको चाहिँ के छ त भने प्रधान मध्याह्न रेखाबाट पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ है। यो कुराहरू चाहिँ हेर्नु होला। अब यसमा चाहिँ त्यही कुरा नै हो, 0 डिग्री तपाईँहरूको अक्षांश रेखाको नाम हो। 0 डिग्री अक्षांश रेखालाई भन्छ equator line. Tropic of Cancer भनेको के हो त 23.5 डिग्री नर्थ अर्थात् 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई क्यान्सर अर्थात् कर्कट रेखा भनेर भन्छ। ट्रपिक अफ क्याप्रिकन भनेर भन्छ, यसलाई चाहिँ 23.5 डिग्री साउथमा रहेको रेखाको नाम हो। हाम्रो के छ त दक्षिणी अक्षांश रेखा जुन छ 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई भन्छ मकर रेखा। त्यसै गरी 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई भन्छ आर्टिक सर्कल अर्थात् यसलाई भन्छ कुमेरु वृत्त है। त्यसै गरी एन्टार्क्टिक सर्कल भनेको चाहिँ 66.5 डिग्री साउथमा रहेको अर्थात् दक्षिणी अक्षांश रेखा जुन छ त्यसलाई हामीले के भन्छौँ एन्टार्क्टिक सर्कल अर्थात् हामीले यसलाई चाहिँ सरी कुमेरु वृत्त चाहिँ यो है, यो चाहिँ एन्टार्क्टिक चाहिँ कुमेरु वृत्त है, कुमेरु वृत्त भनेर भन्छ र यसलाई चाहिँ सुमेरु वृत्त भनेर भन्छ है। सुमेरु वृत्त, आर्टिकलाई सुमेरु, एन्टार्क्टिकलाई कुमेरु है, सुमेरु वृत्त। ठिक छ, यो कुराहरू चाहिँ ख्याल गर्ने। अब नर्थ पोल र साउथ पोल त 90 90 भइ नै हाल्यो, यसमा मैले केही कुरा गर्नुपर्छ जस्तो लाग्दैन। अब पृथ्वीको कुराहरू गरिरहँदाखेरि पृथ्वीको परिधि कस्तो छ, कति छ यसको होइन, यो कुराहरू 40,000 किलोमिटर छ भन्दा बुझ्दा हुन्छ है। 40,000 पूर्व पश्चिम जुन हाम्रो अक्षांश परिधिको कुरा गऱ्यो भने करिब तपाईँहरूको जुन अक्षांश भने भूमध्यरेखीय परिधि कति छ भनेर भन्यो भने त्यो भनेको 40,075 है किलोमिटर। त्यसै गरी यदि ध्रुवीय परिधि कति छ, ध्रुवतिरको पोलार होइन, त्यो भनेको चाहिँ 40,008 तपाईँहरूको किलोमिटर छ भन्छ। कहिलेकाहीँ यसलाई चाहिँ व्यासको कुराहरू सोध्छ, जस्तै डायमिटर तपाईँले सुन्नुभएको होला, पृथ्वीको व्यास कति छ, टोटल व्यास कति छ भनेर छ। जस्तै ध्रुवीय व्यास र तपाईँहरूको भूमध्यरेखीय व्यास भनेर भन्छ। यो भूमध्यरेखीय र ध्रुवीय व्यास यो प्रश्न सोध्छ। यसमा कसरी सम्झिन सक्यो भने यो पृथ्वी छ, यो पृथ्वीको चाहिँ ध्रुवीय व्यास कति त, यो नर्थ पोलदेखि तपाईँको के छ साउथ पोलसम्म कति छ त भन्यो भने चाहिँ यो कति छ है, यहाँदेखि यहाँसम्म यसलाई भन्छ ध्रुवीय व्यास। अनि त्यसपछि भूमध्य रेखीय व्यास कति छ, इक्वेटर साइडतिर कति छ भन्यो भने यो कुरा। अब कतातिरको बढी होला त, फुकेको छ नि त होइन, बिचतिर त फुकेको छ हाम्रो भन्यो भने त ध्रुवीय व्यास चाहिँ भन्दा भूमध्य रेखीय व्यास चाहिँ अलि बढी छ। त्यसैले गर्दाखेरि चाहिँ कतिले बढी छ भन्यो भने दुइटै 12,700 त सेम नै हो, दुइटैमा 12,700 सेम हो। अब कतिले फरक छ भन्ने कुरा हो है। ध्रुवतिर पनि 12,700 हो अनि भूमध्य रेखा तिर पनि 12,700 नै हो। भनेपछि हामीलाई छुट्याउनु पर्ने पछाडिको दुईटा अङ्क रहेछन् होइन। त्यो कसरी छुट्याउने भने 12,700 तपाईँको जुन के भन्छ 14 भन्यो भने जुन 14 चाहिँ ध्रुवीयमा छ, ध्रुव कम छ, अनि भूमध्य रेखातिर फुकेको छ अलि बढी छ भने चाहिँ 12,756 छ। यसको अन्तर प्रश्नमा सोधेको थियो है विभिन्न पटक, यसको अन्तर कति छ भनेर सोधेको छ, ध्रुवीय व्यास कति, भूमध्यरेखीय व्यास कति पृथ्वीको भनेर भन्ला। त्यसमा चाहिँ कति छ 12,714 चाहिँ ध्रुवीय छ व्यास छ, त्यसमा चाहिँ 12,700 तपाईँको कति त 56 है 52 लेखेको छु, ठिक छ। 56 56 चाहिँ के रहेछ त हाम्रो भूमध्यरेखीय व्यास छ। यसको अन्तर भनेको चाहिँ ध्रुवीय र भूमध्यरेखीय व्यासको अन्तर कति किलोमिटर छ भन्यो भने 42 किलोमिटर है। कति किलोमिटर त 42 किलोमिटर। यसलाई सम्झिन एकदमै सजिलो छ है। 12,700 याद भएकै कुरा हुन्छ, याद गर्नै पर्ने हुन्छ। पछाडिको कति हो छुट्याउनुको लागि त सहजै रूपमा के गर्न सकिन्छ भने यसमा चाहिँ हामीले यसरी 4 5 अनि यसरी 6 भनेर लेख्न सकिन्छ। 4 5 6 अनि बाँकी रहेकोमा 1 यसरी लेखिदिने, 4 5 6 है, यसरी 4 5 6 है। यो भइसकेपछि अब के हो त भूमध्य रेखीय कति भनेपछि 12,705 र 6 भन्यो भने 56 भयो। अनि त्यसै गरी सरी भूमध्य रेखीय यति भयो। अनि ध्रुवीय कति छ भन्यो भने 1 4 भनेको कति रहेछ 14। यो माथिल्लो फुलमा 1 यहाँ 4, यसरी यो कुराहरू यसरी खेल्न सकिन्छ। यो कुरा चाहिँ ध्यान गर्ने है। बाह्र हजार सात सय
सर, त्यो ध्रुवीय रेखाको व्यास 12,714 हो कि 17 हो?
14 14 है, यसमा कन्फ्युज हुने नै होइन, 14 नै हो, ठिक छ। 14 यो क्वेसन सोधिसकेको छ, यसमा 42 किलोमिटर भनेर सोधिसकेको छ। कहीँ भेटाउनु भएको छ 17 भनेर?
होइन कि सर, त्यो 12,707 जस्तै देखेको कि त्यही भएर।
ए होइन, यो 4 लेखेको हो।
हस् हस्।
ल, अब यसमा चाहिँ अर्को कुरो के छ भने तपाईँहरूले हामीले पढ्दै जाँदाखेरि यसमा चाहिँ इक्वेटर लाइनले काट्ने देशहरू कुन कुन हुन् भनेर भन्छ। इक्वेटर लाइन भनेको कुन हो त है? इक्वेटर लाइनले काट्ने देशहरू, ठिक छ। इक्वेटर लाइनले काट्ने देशहरू कुरा गर्यो भने 13वटा छन्। कहिलेकाहीँ यति मात्र पनि प्रश्न सोध्छ है। 13वटा देशहरू छन् इक्वेटर लाइनले काट्ने देशहरू कुन कुन हुन् भनेर भन्छ है। यसमा चाहिँ इक्वेटर लाइनको कुराहरू गरिरहँदाखेरि इक्वेटर लाइनले काट्ने देशहरू 13वटा छन्। जम्मा कतिवटा रहेछन् त? 13वटा छन्। 13वटामा कुन कुन हुन् त भन्यो भने एसियामा कुरा गर्यो भने मालदिप्स र इन्डोनेसिया है। एसियाको कुरा गर्यो भने मालदिप्स र इन्डोनेसिया। अनि अस्ट्रेलिया क्षेत्रबाट है तपाईँहरूको त्यहाँमा चाहिँ तपाईँको के छ त किरिबाटी भन्ने अर्को राष्ट्र छ, ठिक छ। अब यसमा हामीले चर्चा गरिरहँदाखेरि सुरुमा जाउँ साउथ अफ्रिकाबाट कतिवटा छन् त? South Africa, sorry South America. South अमेरिकाको कुराहरू गऱ्यो भने कतिवटा साउथ अमेरिकाबाट भने साउथ अमेरिकाका 3वटा राष्ट्रलाई चाहिँ कुन लाइनले छुन्छ त? यो इक्वेटर लाइनले काट्छ है। त्यो कुन कुन रहेछन् त साउथ अमेरिकाको भन्यो भने चाहिँ के छ त तपाईँको बेक भनेर सम्झिन्छ, बिई तपाईँको के छ त बिइसी है तपाईँको है। बीबाट ब्राजिल, ईबाट इक्वेडर र सीबाट कोलम्बिया। यो तीनवटा राष्ट्रलाई चाहिँ इक्वेटर लाइनले काट्छ। कहिलेकाहीँ कसरी प्रश्न सोध्छ भने तलका मध्ये इक्वेटर लाइनले काट्ने देश कुन होइन भनेर सोध्छ है। कुन होइन भनेर यसरी राख्न सक्छ, त्यति बेला ख्याल पुर्याउनु है। के रहेछ? बिसिपी, ब्राजिल, इक्वेडर र कोलम्बिया। यो कहाँको रहेछ त भन्यो भने चाहिँ यो त साउथ अमेरिकाको छन्, साउथ अमेरिकन कन्ट्रिज परे। त्यसै गरी साउथ अमेरिकन कन्ट्रिज पछि बाँकी रहेको है जुन छन् जसमा चाहिँ बाँकी रहेको जुन साउथ अमेरिका भयो। अब अफ्रिकाबाट कति त? अफ्रिकामा सोमालिया, केन्या, तपाईँको Congo, Democratic Republic of Congo है, त्यसै गरी रिपब्लिक अफ कङ्गो होइन, त्यसै गरी युगान्डा है, के भयो त युगान्डा, त्यसै गरी गोबान अनि साओ टोम एन्ड प्रिन्सिपे भनेर भन्छ। यतिवटा राष्ट्र छन्, सातवटा राष्ट्र छन्। यसलाई कसरी सम्झिने त भन्यो भने यसलाई सम्झिनको लागि पनि सहजै छ। यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भने यस यस भनेर भन्ने, S S C C U K G भनेर भन्न सकिन्छ है। एस एस सी सी युकेजी भनेर भन्न सकिन्छ। जस्तै एस एसको कुराहरू गऱ्यो भने जस्तै यसबाट सोमालिया, यसबाट साओ टोम एन्ड प्रिन्सिपे, सीबाट कङ्गो, अर्को सीबाट पनि कङ्गो, दुईटा कङ्गो छ, एउटा रिपब्लिक कङ्गो, अर्को भनेको डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, अनि त्यसपछि युबाट युगान्डा, केबाट केन्या, जीबाट गोबान भनेर एस एस सिसी युकेजी भनेर यसरी याद गर्न सकिन्छ। यो कतिवटा राष्ट्र छन् त बाँकी रहेको सातवटा राष्ट्रहरू, अफ्रिकामा चाहिँ सातवटा राष्ट्र, साउथ अमेरिकाको तीनवटा राष्ट्र, अफ्रिकामा कतिवटा रहेछन् त सातवटा छन्। अनि एसियामा कसलाई काट्छ काट्दैन भन्यो भने एसियामा काट्ने राष्ट्र भनेको चाहिँ मुख्य रूपमा एसिया भनेको माल्दिभ्स र अर्को भनेको इन्डोनेसिया है, इन्डोनेसिया। अब इन्डोनेसिया ध्यान दिएर हेर्नुहोस्, इन्डोनेसिया। अनि अर्को भनेको चाहिँ अस्ट्रेलियाबाट कुन त भन्यो भने किरिबाटी, कुन चाहिँ त किरिबाटी। अब ध्यान दिएर हेर्ने, कहिलेकाहीँ कस्तो हुन सक्छ भने तपाईँहरूले यसमा चाहिँ हामीले हेर्दै जाँदाखेरि यो जुन चर्चा गर्छौँ यसमा चाहिँ सरी जुन इन्डोनेसिया भनेको आफैमा एउटा ट्रान्सकन्टिनेन्टल कन्ट्रिज हो। इन्डोनेसिया कस्तो राष्ट्र हो त भने ट्रान्सकन्टिनेन्टल कन्ट्रिज हो, अर्थात् दुईटा राष्ट्रमा पर्छ, अर्थात् दुईटा राष्ट्र भन्छ, दुईटा महादेशमा पर्छ। यो त्यस्तो राष्ट्र हो, ट्रान्सकन्टिनेन्टल कन्ट्रिज अर्थात् अन्तर्महादेशीय देश हो है। त्यस अर्थमा कहिलेकाहीँ झ्याप्पै प्रश्न सोद्धाखेरि माल्दिभ्स नराखेर इन्डोनेसिया भन्ने राखिहाल्यो भने अस्ट्रेलियाको तर्फबाट पनि किरिबाटी नराखेर इन्डोनेसिया राखिदियो भन्यो भने पनि लाउनु। अब इन्डोनेसिया अस्ट्रेलिया महादेशमा पनि पर्छ, एसियामा पनि पर्छ, त्यस्तो हो के है। प्रशासनिक अन्य रूपमा एसियामा परे तापनि तर त्यसको भूगोल चाहिँ केही भूभाग चाहिँ कहाँ पनि पर्छ भने अस्ट्रेलियातिर पर्छ, अस्ट्रेलिया कन्टिनेन्टमा पर्छ। जस्तै यो भूभाग यो तपाईँले देखिरहनु भएको छ, यो यतातिरको पपुवाई टापु, यो टापु जुन छ यो भूभाग चाहिँ कहाँ पर्छ भन्यो भने यो चाहिँ हाम्रो तपाईँको अस्ट्रेलियातिर पर्छ भन्यो भने आफैमा एउटा कस्तो राष्ट्र रहेछ इन्डोनेसिया भनेको चाहिँ ट्रान्सकन्टिनेन्टल कन्ट्री छ, अर्थात् दुईटा महादेशमा पर्दो रहेछ। यसलाई अन्तर्महादेशीय देश भनेर भन्ने गर्छ। त्यसैले गर्दाखेरि कहिलेकाहीँ यदि प्रश्नमा प्रश्न गरिरहँदाखेरि सोध्ला अस्ट्रेलिया महादेशलाई अर्थात् इक्वेटर लाइनले काट्ने अस्ट्रेलिया महादेशको कुन चाहिँ राष्ट्रलाई काट्छ भनेर राख्ला, त्यसमा किरिबाटी नराखेर इन्डोनेसिया राख्यो भने त्यति बेला इन्डोनेसिया हो भनेर लाउने, किरिबाटी छैन भने। सेम कुरो एसियामा पनि माल्दिभ्स त राम्रैसँग आफ्नै भइहाल्यो होइन। अब इन्डोनेसिया पनि त्यही अर्थमा जस्तै माल्दिभ्स छैन, अब इन्डोनेसिया अन्य लगायतका राष्ट्र छन् भने इन्डोनेसियामा तपाईँको लगाउनु होला। यसरी चाहिँ तपाईँले कन्फ्युज नहुनु होला। टोटल कतिवटा राष्ट्र रहेछन् त 13वटा राष्ट्र चाहिँ हाम्रो केलाई काट्दा रहेछन् त हाम्रो इक्वेटर लाइनलाई काट्दा रहेछन् भनेर यो कुरो चाहिँ तपाईँहरूले सम्झिने है, इक्वेटर लाइनलाई काट्ने राष्ट्रहरू। ठिक छ, यसरी हेर्न सकिन्छ। मोस्टली प्रायः जस्तो इक्वेटर नै सोधिरहेको हुन्छ र कहिले काहीँ इक्वेटर मात्र नसोधेर तपाईँहरूलाई अन्य राष्ट्र अन्य रेखाहरूबाट पनि सोध्न सक्छ है। विभिन्न अन्य रेखाहरू छन् जसमा चाहिँ हामीले जुन गइरहँदाखेरि विभिन्न जुन हामीले ट्रपिक अफ क्यान्सर भनेर भन्छ, ट्रपिक अफ क्यान्सरबाट पनि प्रश्न सोधिरहन्छ। त्यो कुरा सकिन्छ भने त्यो हेर्दा हुन्छ। ट्रपिक अफ क्यान्सर अब यसमा त मैले त्यति राखेको छैन, यहाँनिर यसरी ट्रपिक अफ क्यान्सर 23.5 डिग्री भनेर यसरी पूर्व पश्चिमतिर काटिएको रेखा हो। यो आफैमा के हो त नर्थमा छ, यो ट्रपिक अफ क्यान्सर रेखा भनेर भन्छ। कहिलेकाहीँ 23.5 डिग्री नर्थ रेखाको नाम के हो भनेर भन्छ, यसलाई भन्छ ट्रपिक अफ क्यान्सर। नर्थतिर कर्कट रेखा, नर्थमा कर्कट त्यति डिग्रीमै, अनि साउथमा के रहेछ मकर।
ठिक छ, कम भनेर सम्झिने। फेरि कहिले काहीँ कन्फ्युज भइन्छ कि साउथ हो कि नर्थमा। तपाईँको 23.5 डिग्री साउथमा रहेको रेखाको कर्कट भन्यो भने बिग्रियो फेरि है। 23.5 डिग्री, 23.5 डिग्री साउथको नाम हो मकर, अर्थात् ट्रपिक अफ क्याप्रिकन, मकर। माथिकोलाई के भन्छ? कर्कट। अनि 66.5 डिग्री नर्थको नाम हो आर्टिक सर्कल, आर्टिक सर्कल है, यसलाई आर्टिक सर्कल अर्थात् सुमेरु वृत्त भन्छ। ठिक छ। त्यसै गरी छियासठी दशमलव तपाईँको पाँच डिग्री कसमा रहेको छ त? साउथमा रहेको जुन छ त्यसलाई के भनिन्छ? हाम्रो एन्टार्क्टिक सर्कल अर्थात् कुमेरु वृत्त भनेर भन्छ है। यो कुरो चाहिँ ख्याल गर्ने, ठिक छ। अब त्यो कहिलेकाहीँ सोधिहाल्यो भने तपाईँले हेर्नु होला, नत्र भने नोटमा राखिदिउँला। ट्रपिक अफ क्यान्सरबाट पनि सोधिरहेको हुन्छ, कुन कुन राष्ट्रलाई काट्छ, जस्तै Algeria, Nigeria, Libya, Egypt, Saudi Arabia होइन, UAE, Oman, India, Bangladesh, Myanmar होइन, चाइना, ताइवान। अब ताइवानलाई कहिले राष्ट्रको रूपमा रिकग्नाइज, युएनको मेम्बर होइन, तैपनि गर्ने भने बढी हुन्छ, नत्र भने त्यो भयो होइन, वेस्टर्न सहारा भयो है, यो कुराहरू भयो, ठिक छ। तपाईँको मौरिटानिया भन्छ अनि माली, यी लगायतका राष्ट्रहरूलाई चाहिँ छुने गर्दछ। कहिलेकाहीँ अब त्यति मात्र नसोधेर यसको चाहिँ फरक विभिन्न प्रकारले प्रश्न सोध्न सक्छ। जस्तै इक्वेटर लाइनले छुने महासागर कुन कुन वाटर बडीलाई चाहिँ काट्छ, यसले कुन कुन वाटर बडीलाई चाहिँ टच गर्छ त इक्वेटर लाइनले भन्ला। त्यसै गरी त्यहाँ सजै रूपमा तपाईँले देख्न सक्नुहुन्छ, जस्तै प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागरलाई छुन्छ होइन। यो कुराहरू आफूले बुझ्न सक्नु पर्यो र मिलाउन सकिन्छ यसरी तपाईँले म्याप हेरेर गर्न सक्यो भने होइन। यो भनेको इन्डियन ओसन हो होइन, तपाईँको हिन्द महासागर, यो एटलान्टिक ओसन हो भनेपछि आन्ध्र महासागर भयो, यो वाटर बडीलाई काट्दो रहेछ। त्यसै गरी ट्रपिक अफ क्यान्सर अर्थात् यो रेखाले कसलाई कसलाई काट्छ, महासागरको कुरा गऱ्यो भने सेम नै हो होइन। कहिलेकाहीँ अब अन्य कुराहरू अब सागरतिर गयो भने कुन कुन सागरलाई छुन्छ भने चाहिँ जस्तै यतातिरको रेड सी भयो, यो रेड सी, यो तपाईँको क्यारिबियन सी भयो होइन। त्यसै गरी अरेबियन, तपाईँको अरेबियन सीलाई त छुँदैन, अरेबियन सी अलि तल छ होइन, त्यो भयो। त्यसै गरी यतातिर इन्डियन ओसन त भइ नै हाल्यो यतातिर है। यो कुराहरू चाहिँ तपाईँले हेर्न सकिन्छ। जस्तै माथितिर गयो भने फिलिपिन्स सीको कुराहरू भयो है, यो कुराहरू छ है। यहाँनिर यो भनेको यो जुन मेक्सिको खाडी जुन छ यसलाई छुन सकिन्छ होइन। यहाँनिर यसरी याद गर्न सकिन्छ। यो कुराहरू थाहा याद गर्नु है। विभिन्न वाटर बडीहरूबाट पनि प्रश्न सोध्छ। त्यो मैले तपाईँलाई जानकारी मात्र गराइदिएको, प्रश्न यसरी पनि सोध्न सक्छ है। तपाईँको बुकमा लेखेको मात्र त्यस्तो हुन्छ भन्ने होइन, यसरी कुन वाटर बडी कहाँ छ, कसरी कसलाई टच गर्छ भन्ने कुराहरूबाट पनि प्रश्न सोधिरहन्छ। यो कुरा चाहिँ ख्याल गर्ने। के छ साथीहरू, कुरो बुझिरहनु भएको छ?
सर,
हजुर।
यो अफ्रिकाको देशहरू फेरि एकचोटि यसो सर भनिदिनु न। सोमालिया, क्यानेरी।
यस्तो हामीले है, म तपाईँलाई भनिदिन्छु। जस्तै हामीले के भन्यौँ, S S C C U K G है। यसबाट सोमालिया, यसबाट साओ टोम एन्ड प्रिन्सिपे है, SAOTOME and Principe भनेर साओ टोम एन्ड प्रिन्सिपे। सीबाट तपाईँको रिपब्लिक अफ कङ्गो, अनि अर्को भनेको अर्को सीबाट डेमोक्रेटिक रिपब्लिक कङ्गो, दुइटैबाट कङ्गो भनेर बुझि नै हाल्नुहोस् होइन, सहजै रूपमा है, कङ्गो भनेर सम्झिने, ठिक छ। युबाट युगान्डा, केबाट केन्या, जीबाट गोबान भनेर सम्झिने। जीबाट के भयो त? गोबान है। यति चाहिँ तपाईँहरूले सम्झिन सकिन्छ है। ल, त्यति गाह्रो छैन, ठिक छ। यो कुराहरू हेर्ने। अब यसमा अगाडि बढ्दै जाँदाखेरि थोरै अब हामीले भूगोलको कुराहरू गर्दै थियौँ होइन। भूगोलमा थोरै मैले ल्याटिट्युड लङ्गिट्युड पढाइरहँदाखेरि त्यो माथिको चर्चा आइ नै हाल्यो। भूगोलको कुरा अहिले भूगोल विभिन्न प्रकारको छ, जस्तै भौतिक भूगोल र मानव भूगोल भन्छ, फिजिकल जियोग्राफी र ह्युमन जियोग्राफी, दुईटा प्रकारको जियोग्राफी छ। अब मानव भूगोलमा त आर्थिक भूगोल, सामाजिक भूगोल भन्छ होइन, त्यो पढ्न सकिन्छ। अब विभिन्न तपाईँको भूगोलविद अनुसार फरक फरक खाले छन् होइन, जसमा चाहिँ फ्रेडरिक रिचेल अनुसार विभिन्न भूगोलहरूलाई परिभाषित गरेछ। त्यही अनुसार हामीले इरेटास्थेनिसले त्यही अनुसारको भूगोल भनेर भनिदिएको छ है। अब भूगोल विभिन्न प्रकारका छन्, मैले अघि नै पनि भने, सामाजिक भूगोल, जनसङ्ख्या भूगोल होइन, तपाईँहरूको जीव भूगोल भन्छ है, प्रादेशिक भूगोल है, यो विभिन्न खालेहरू छन् होइन, तिनीहरूको बसोबास, तिनीहरूको स्थिति त्यो अनुसारको है। जस्तै हामीले अब यहाँनिर हामीले जुन चर्चा गर्छौँ मानव भूगोल भनेको के हो त, मानव र त्यसको वातावरणसँग कस्तो सम्बन्ध छ, अर्थात् मानव वातावरणको बसोबास सम्बन्धीको भूगोल होइन, यो कुराहरू भयो, ठिक छ। यसरी बुझ्न सकिन्छ। समाजको कुराहरू, मानिसहरूको सामाजिक क्रियाकलाप, मानिसको वर्ग, समुदाय, तिनीहरूको विशेषता, तिनीहरूको क्रियाकलाप होइन, त्यसको बारेमा अध्ययन गर्ने त्यो भूगोल ठाउँ अनुसारको है, त्यसलाई तपाईँको सोसल जियोग्राफी नै सामान्य रूपमा बुझ्न सकिन्छ। अब यहाँनिर यो कुराहरू सम्झिने, त्यसैले भूगोलका विभिन्न प्रकारहरू छन् जसमा चाहिँ यी कुराहरू भयो। अब भूगोलमा चाहिँ हामीले चर्चा गरिरहँदाखेरि तीनवटा व्यक्तिलाई मुख्य रूपमा सम्झौँ, इरेटास्थेनिस, कार्ल रिटर अनि त्यसपछि फ्रेडरिक रिचल। कार्ल रिटर आधुनिक भूगोलका पिता, फ्रेडरिक रिचल मानव भूगोलका पिता, र अर्को भनेको हाम्रो इरेटास्थेनिस भनेको चाहिँ भूगोलका पिता मात्र भन्यो भने त्यो सम्झिने भनेर भन्यो। अब यहाँनिर आइरहँदाखेरि एउटा कुरा तपाईँहरूको के छ त भने कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भनेर भन्छन् है। कन्टिनेन्टल ड्रिफ्ट थ्योरी, ठिक छ। अब यहाँनिर हामी जुन अहिलेको जुन वर्तमान अवस्थामा यो प्रेजेन्ट टाइममा जुन हामीले विभिन्न सातवटा महादेशहरू, विभिन्न वाटर बडिजहरूको बारेमा जुन पढ्छौँ, त्यो वास्तविक रूपमा यही थियो या योभन्दा फरक थियो विगतमा भन्ने कुराको बारेमा चर्चा गरिरहँदाखेरि चाहिँ विभिन्न थ्योरीहरू दिइएको छ है। जस्तै हामीले कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भनेर भन्छ है। यो कन्टिनेन्टल ड्रिफ्ट थ्योरी अनि त्यसै गरी प्लेट टेक्टोनिक थ्योरी भनेर भन्छ। यो कन्टिनेन्टल ड्रिफ्ट थ्योरीको कुराहरू हामीले गरिरहँदाखेरि के हो त कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भन्यो भने चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरिमा विभिन्न कन्टिनेन्टहरू थियो कुनै समयमा, तपाईँको विभिन्न खाले कन्टिनेन्टहरू थियो जसमा चाहिँ सुपर कन्टिनेन्ट भनेर भन्थ्यो, लार्ज what तपाईँको ल्यान्ड, तपाईँको के छ त भन्दाखेरिमा जमिन होइन, एउटा भूभाग छ, त्यो भूभागलाई चाहिँ सुपर कन्टिनेन्टका रूपमा रहन्थ्यो अगाडि चाहिँ। अब त्यो विभिन्न कारणवश जियोलोजिकल एक्टिभिटिज जुन छन् त्यसले गर्दाखेरि कन्टिनेन्टहरू चाहिँ के छ त भन्दाखेरिमा सिफ्ट हुन लागे, ड्रिफ्ट हुन थाले होइन, एकबाट अलगतिर जान लागे विभिन्न जियोलोजिकल टाइममा। अनि यसमा के भयो त भने यसको बारेमा चाहिँ यो थ्योरी अर्थात् कन्टिनेन्टहरूको ड्रिफ्ट अर्थात् मुभमेन्ट अर्थात् जुन एकबाट ड्रिफ्ट हुन थाले, बिस्तारै बिस्तारै छुट्टिन थाले। यसको बारेमा सबैभन्दा पहिले चाहिँ नाइन्टिन तपाईँहरूको कहिले चाहिँ टुवेल्भमा अर्थात् 1912मा सबैभन्दा पहिले चाहिँ यो थ्योरी जुन कन्टिनेन्टल ड्रिफ्ट थ्योरी जुनको प्रपोज गर्ने व्यक्ति भनेको अर्थात् यसलाई दिने व्यक्ति चाहिँ हाम्रो अल्फ्रेड वेगनर भनेर भन्छ, वेगनर भनेर भन्छ, कहीँ वेगनर लेखा हुन्छ, एउटै हो। उनले दिए। उनले के भने त भन्दाखेरिमा चाहिँ कन्टिनेन्टल ड्रिफ्ट थ्योरीमा चाहिँ विभिन्न कुराहरू भने, जसमा चाहिँ सुरुमा चाहिँ एउटा सुपर कन्टिनेन्टको रूपमा पेनेन्जिया भन्ने कन्टिनेन्ट थियो है, पेनेन्जिया। अनि पेनेन्जिया भन्ने कन्टिनेन्ट चाहिँ बिस्तारै के भयो त भन्दाखेरिमा ड्रिफ्ट हुन थाल्यो होइन। र तपाईँको लौरेसिया र गोन्डवाना भन्ने दुईटा सुपर कन्टिनेन्ट बने। यसरी एउटा यो कन्टिनेन्ट बन्यो, अर्को भनेको गोन्डवाना। भनेपछि 225 मिलियन इयर अगाडि पेनेन्जिया भन्ने सुपर कन्टिनेन्ट त्यो सबै महादेशहरू एकै तपाईँहरूको के थियो त भन्दाखेरिमा ल्यान्ड बडीमा थियो। पछि गएर बिस्तारै त्यो के हुन थाल्यो, बिस्तारै स्लोली स्लोली के हुन थाल्यो, ड्रिफ्ट हुन थाले, एकबाट अलगिन थाले यसरी होइन, विभिन्न जियोलोजिकल टाइपमा चाहिँ। अब यसमा चाहिँ के भयो त भन्दाखेरिमा बिस्तारै अनि विभिन्न सागरहरू, महासागरहरू अनि त्यसै गरी हाम्रो होइन बन्न थाले बिचबिचमा, त्यो पनि भयो है। र 150 मिलियन इयर अगाडि चाहिँ फेरि त्यो टुक्रिसकेपछि पेनिन्जिया टुक्रेर चाहिँ दुईटा के भन्यो त सुपर कन्टिनेन्ट बने, एउटा भनेको लौरासिया, अर्को भनेको चाहिँ गोन्डवाना भनेर भन्छन्। अनि यो बिस्तारै टुक्रिँदै फेरि तपाईँहरूको समयको अन्तराल सँगसँगै के भयो त भन्दाखेरिमा 100 मिलियन इयर अगाडि, 100 मिलियन अगाडि चाहिँ तपाईँहरूको विभिन्न कन्टिनेन्टहरू जस्तै नर्थ अमेरिका, युरोप र एसिया भनेको मिलेको थियो कुनै बेला होइन। त्यसै गरी साउथ अफ्रिका, अमेरिका र अफ्रिका नजिकै थिए। इन्डिया जुन तपाईँले देखिरहनु भएको छ, यो इन्डिया यहाँ थियो।
पछि गएर यता आएर मिल्यो, एसियासँग आएर मिल्यो यसरी होइन। अस्ट्रेलिया र तपाईँहरूको अन्टार्क्टिका महादेश एकैसँगै थिए भनेर भनिन्छ। पछि अहिलेको प्रेजेन्ट समयमा आउँदाखेरि चाहिँ यो बिस्तारै कन्टिनेन्टल ड्रिफ्ट थ्योरी अर्थात् कन्टिनेन्टहरूको ड्रिफ्टले गर्दाखेरि चाहिँ अहिले के भन्यो त भन्दाखेरिमा चाहिँ यसमा अहिलेको प्रेजेन्ट अवस्थामा यो बन्न गइसकेको कहिलेकाहीँ सोधिदिनु लाग्ला। 250 मिलियन अगाडि, कहीँ 50 25 यसरी दिएको हुन्छ। एक्ज्याक्ट त्यो समय छैन, कहिलेकाहीँ बढी लेखा हुन्छ, कहीँ कमी लेखा हुन्छ। यसमा चाहिँ कन्टिनेन्टहरूको मुभमेन्ट भइरहँदाखेरि सबैभन्दा अगाडि जुन बनेको कन्टिनेन्ट छ त्यो सुपर कन्टिनेन्टको नाम के हो भनेर भन्छ, पेनेन्जिया भनेर भन्नु होला। त्यो टुक्रिसकेर बनेको दुईवटा सुपर कन्टिनेन्टको त्यो त लौरासिया र गोन्डवाना, र बाँकी रहेको त्यसपछि त छँदैछ अहिलेको प्रेजेन्ट अवस्थामा देखि नै हाले। र यो जुन थ्योरी अर्थात् कन्टिनेन्टल ड्रिफ्ट थ्योरीको प्रपोज गर्ने व्यक्ति कुन हो त भनेर भन्यो भने यो कन्टिनेन्टल ड्रिफ्ट थ्योरीको प्रपोज गर्ने व्यक्ति भनेको चाहिँ अल्फ्रेड वेगनर हुन्। 2012मा चाहिँ यिनले यो कुराहरू दिएका थिए। उहाँले त्यति मात्र होइन कि अन्य कुराहरू पनि उहाँले भनेका थिए, जस्तै प्लेट टेक्टोनिक थ्योरीको कुराहरू, प्लेटहरूको जुन मुभमेन्टको बारेमा पनि उहाँले दिएको थियो। यसमा चर्चा गर्न सकिन्छ है, यो कुराहरू हेर्ने, ठिक छ। यो कुराहरू छ त्यहाँ 225 मिलियन इयर अगाडि भनेको छ, कहीँ 225 भन्ला, कहीँ 200 मात्र भन्ला, कहीँ 250 भन्ला, त्यति फरक पर्दैन है। यो कुराहरू छ। यिनीहरू चाहिँ बिस्तारै बिस्तारै के हुन थाले त तपाईँको आफ टुक्रिन थाले, टुक्रेर आफै ड्रिफ्ट हुन थाले, एक ठाउँबाट अलग्गिन थाले, आफ्नो पोजिसनबाट के हुन थाल्यो त टाढा हुन थाले र एउटा अहिलेको प्रेजेन्ट तपाईँहरूको पोजिसन देखा पर्यो। अहिलेको वर्जनमा आइरहँदाखेरि अहिले विभिन्न कुराहरू हामीले यसमा चाहिँ चर्चा गर्छौँ। यो कुराहरू हेर्ने, यो कुराहरू छ, सम्झिनु होला। ल ल, यो कुराहरू सम्झिने है। अब त्यसपछि अर्को कुरो तपाईँले अर्को भनेको प्लेट टेक्टोनिक थ्योरी पनि कहिलेकाहीँ सोध्ला। यो प्लेट टेक्टोनिक थ्योरीको बारेमा पनि हेरी हेसले चाहिँ पछि तपाईँहरूको ओसेनिक प्लेट टेक्टोनिक थ्योरी दिएको थियो है। हेरी हेस भन्ने व्यक्ति छ अर्को चाहिँ होइन। यदि अल्फ्रेड वेगनर त्यहाँ अप्सन छैन भने हेरी हेस भनेर लाउने है। यो टेक्टोनिक थ्योरीको हुन त वास्तवमा ओसेनिक प्लेट टेक्टोनिक थ्योरीको बारेमा उनले कन्सेप्ट दिएका थिए, तर सुरुमा चाहिँ प्लेट टेक्टोनिकको बारेमा गर्ने चाहिँ हेरी तपाईँको को हुन् त, उनी नै हुन्, अल्फ्रेड वेगनर नै हुन्। यो कुरा चाहिँ ख्याल गर्नु होला। यसमा चाहिँ अब विभिन्न प्लेटहरू छन्। प्लेट तपाईँले सुन्नुभएकै छ होला। जस्तै हामी पनि अहिले प्लेटकै कुरा गऱ्यो भने अहिले हामी जुन नेपाल अवस्थित रहेको प्लेट कुन हो त, हामी जहाँ छौँ त्यो प्लेट पनि एकदमै जस्तै हाम्रो युरासियन प्लेट र इन्डियन प्लेटको जुनको ठ्याक्कै जहाँनिर मिलेका छन् दुईटा है, त्यो प्लेटको मिलेको ठाउँमा चाहिँ हामी छौँ है, जसबाट चाहिँ र त्यसकारण पनि प्लेटहरूको मुभमेन्टले गर्दाखेरि चाहिँ जुन हाम्रो पृथ्वीका विभिन्न तहहरू छन् जसमा चाहिँ लिथोस्फियर भन्छ, त्यसमा हुने विभिन्न एक्टिभिटिजहरू, भोल्कानिक एक्टिभिटिजहरू छन् जुन छ, त्यसको कारणले चाहिँ त्यो मुभमेन्ट जुन प्लेटकोहरूको मुभमेन्ट हुन्छ त्यसले गर्दाखेरि विभिन्न समयमा हाम्रो भूकम्पहरू आउने गर्दछ। यो कुराहरू छ। र प्राय जस्तो भोल्कानिक जुन इरप्सनहरू हुन्छ अर्थात् ज्वालामुखी विस्फोटन हुन्छ, प्राय जस्तो प्लेटहरूकै जहाँ छ त्यहाँ चाहिँ तपाईँहरूको प्राय जस्तो भइरहेको हुन्छ। र अलिकता हाम्रो जुन हिमालयन जुन रेन्जमा चाहिँ त्यति छैन होइन, त्यो जुन अवस्था छ है। तर अन्य ठाउँमा चाहिँ तपाईँहरूको के छ त भने जहाँ चाहिँ प्लेटहरूको मुभमेन्ट अर्थात् प्लेटहरू जोइन भएको छन्, डाइभर्जन या कन्भर्जन जे भए पनि त्यो ठाउँमा चाहिँ मोस्टली चाहिँ तपाईँको के भएको हुन्छ त, भोल्कानिक इरप्सन भइरहेको हुन्छ है। त्यसै गरी यसलाई चाहिँ हामीले यो चर्चा गर्नु होला। यो दुईटा कुराहरू चाहिँ हेर्नु होला। जस्तै एउटा भनेको चाहिँ प्लेट टेक्टोनिक थ्योरी र हाम्रो कन्टिनेन्टल ड्रिफ्ट थ्योरीको बारेमा चाहिँ कसले प्रपोज गरेको, कम्तीमा थोरै यति भए पनि बुझ्नु होला। कसले चाहिँ प्रपोज गर्यो। जस्तै हाम्रै कुरा गऱ्यो भने यो भनेको कहाँ छौँ त हामी ठ्याक्कै प्लेटहरू, दुईटा प्लेट, एउटा युरासियन प्लेट है जसलाई टिब्बटियन प्लेट पनि भन्ला, अर्को भनेको चाहिँ इन्डो अस्ट्रेलियन प्लेट अर्थात् इन्डियन प्लेट पनि भन्ने गर्दछ। यो प्लेटहरूकोमा हामीले यो बारेमा चाहिँ हाम्रो योबाट चाहिँ प्रश्न सोधिरहेको हुन्छ, यो कुरा चाहिँ ख्याल गर्ने। यसमा चाहिँ अब यो कुराहरू हेर्नु होला। अब महादेशको बारेमा चर्चा गरौँ होइन। महादेशहरू ठिक छ। यो महादेशको प्रेजेन्ट अवस्थामा 2225 मिलियन इयर्स अगाडि चाहिँ के अवस्थामा थियो, 25 या 50 मिलियन एउटा पेनेन्जियाको रूपमा, सुपर कन्टिनेन्टको रूपमा रहेका थिए। तर प्रेजेन्ट अवस्थामा 7वटा हाम्रो के छ त भने महादेशहरू छन् है। 7वटा कि कतिवटा साथीहरू? 5वटा कि 7वटा? ल, यो महादेशहरू जुन छन्, जुन हामी महादेश एसिया, अफ्रिका है, उत्तर अमेरिका, दक्षिण अमेरिका होइन, त्यसै गरी हाम्रो अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया गरेर, ठिक छ। कहीँ त 8वटा पनि छन् भन्छ, त्यो हामी चर्चा गर्दैनौँ, किनभने तपाईँहरूको जिल्यान्डिया भन्ने छ, न्युजिल्यान्ड रहेको ठाउँ जो चाहिँ डुबिसकेको छ भन्छ, डुबेको महादेश भनेर भन्छ त्यसलाई चाहिँ। यो कुराहरू हो। कहीँ चाहिँ तपाईँहरूको एसिया र युरोपलाई पनि एउटै महादेश हो, फरक होइन भन्छ है। यो कहिलेकाहीँ एउटैमा जोडिएको हुनाले जसलाई युरेसिया भनेर भन्ने पनि गरिन्छ, त्यो तपाईँहरूको है यस कुराहरू छ। अब यस विषयमा चाहिँ हामी चर्चा गर्छौँ आज। पहिलो हाम्रो महादेशहरूमा चाहिँ सबभन्दा ठुलो महादेश र सबभन्दा सानो महादेश कुन हो भनेर प्रश्न सोध्छ। तपाईँलाई क्रम मिला भनेर भन्छ। पहिलो कुरो महादेशहरूमा सबैभन्दा ठुलो र सानो महादेश कुन हो, क्रम मिलाउन सोधिरहेको हुन्छ है। यहाँनिर यो क्रम कसरी मिलाउनु, ठिक छ, यो हामी क्रम मिलाउने कसरी भन्ने कुरा सिक्छौँ। सबभन्दा ठुलो महादेश कुन हो साथीहरू? सबभन्दा ठुलो महादेश एसिया सर भन्ने होला सहजै रूपमा। क्रम मिलाएर लेख्नुहोस् त्यहाँ, म अहिले तपाईँहरूलाई यो कसरी सम्झिने भन्ने कुराहरू त्यहाँ हेर्नुहोस् त, लेख्नुहोस् त, सबभन्दा ठुलो सानो महादेशको क्रम मिलाएर कमेन्ट गर्नुहोस् त साथीहरू। ल, यो जुन महादेशहरू तपाईँले देखिरहनु भएको छ यहाँ, यो महादेशमा सबभन्दा ठुलो सानो महादेशको क्रम मिला भनेर भन्छ पहिलो कुरो है। अब यसमा चाहिँ सबभन्दा ठुलो महादेश एसिया महादेश है, सबभन्दा ठुलो महादेश एसिया महादेश, ठिक छ, एसिया महादेश। त्यसपछि दोस्रो ठुलो महादेश कुन हो त? अफ्रिका। त्यसपछि तेस्रो ठुलो कुन रहेछ त? उत्तर अमेरिका, ठिक छ। हामी के भन्यौँ? एसियाबाट अफ्रिका, अफ्रिकाबाट कहाँ गयो त? उत्तर अमेरिका, उत्तर अमेरिकाबाट दक्षिण अमेरिका है। चौथो ठुलो कुन त? दक्षिण अमेरिका। पाँचौँ ठुलो ठ्याक्कै यहाँ तल आउने कुन हो त? अन्टार्क्टिका। अनि छैटौँ ठुलो कुन हो त भने सिधा माथि जाने, यो भनेको कुन हो त? युरोप। अनि सातौँ ठुलो कुन चाहिँ त? छड्के के रहेछ हाम्रो यो, यसरी यो कुराहरू सातौँ ठुलो भन्यो भने के भन्यो त, के भन्यो त भन्दाखेरि यस्तो, ए अब तपाईँहरूलाई देखाउँछु है। कहिलेकाहीँ आफ्नो अब फिजिकलमा भए सजिलो हुन्थ्यो। अब यहाँ हेर्नु त, एक यहाँबाट माथि, यहाँ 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 तपाईँको अनि के छ त भन्यो भने अनि सिधा माथि र छड्के यस्तो है। यसलाई लेख्दाखेरि हामीले कसरी लेख्न सकिन्छ भने यसरी, जस्तै के भयो, जस्तै यहीँ लेखौँ न, अब माथि गइ नै हाल्यो। जस्तै हामीले के भन्यौँ त एसिया, जस्तै यहाँ के छ त एसिया, ठिक छ, यो एसिया भयो। एसियाबाट हामी कतातिर गयौँ त? ठ्याक्कै यहाँ एसियाबाट सिधा यतातिर गयौँ, यो भनेको हामीले अफ्रिका, एएफ, ठिक छ, अफ्रिका, अफ्रिका दोस्रोमा भयो। दोस्रो पछि हामी माथि गयौँ, के त तेस्रोमा आउँछौँ नर्थ अमेरिका, ठिक छ। तेस्रो भनेको के हो त? North America. North अमेरिकाबाट कताकोतिर गयो त हामीले साउथ, ठ्याक्कै South America, South America. South America पछि ठ्याक्कै यहाँ जाने के छ त? यो भनेको अन्टार्क्टिका, अन्टार्क्टिका। अब अन्टार्क्टिका पछि बाँकी रहेको जुन छ, अन्टार्क्टिका पछि छैटौँ र सातौँ जुन छ, छैटौँ र सातौँ ठिक माथि, यो भनेको छैटौँ युरोप है, तपाईँहरूको युरोप भयो यो। अनि युरोप पछि सिधा तपाईँको के भयो त यसरी यहाँ चाहिँ अस्ट्रेलिया है। यसरी चाहिँ तपाईँहरूको के भयो त यसरी ख्याल गर्ने है, नत्र भने याद गर्दा हुन्छ है। यो कुराहरू ठिक छ। के भन्यो त यता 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 अनि सिधा अनि यता, ठिक छ। यसरी यो कुराहरू ख्याल गर्ने है, खेल्ने। यो भन्छ महादेशहरूको कुराहरू गऱ्यो भने। अब सबभन्दा ठुलो महादेश एसिया महादेशको बारेमा चर्चा गरिरहँदाखेरि एसिया महादेशको सिमाना के छ त? एसिया महादेशको पूर्वमा के छ, पश्चिममा के छ, उत्तरमा के छ, दक्षिणमा के छ भन्ने कुराहरू छ।
एसिया महादेशको उत्तरमा सुमेरु महासागर, पूर्वमा गयो भने प्रशान्त महासागर, दक्षिणमा गयो भने हिन्द महासागर र पश्चिममा गयो भने चाहिँ युरोप महादेश छ है। यो सिमानाको कुराहरू है यहाँनिर तपाईँले देखिरहनु भएको छ। अब यो महादेशको जुन हामीले चर्चा गर्छौँ यसमा चाहिँ आफैमा ठुलो महादेश हो। यसमा कतिवटा राष्ट्र छन् त, कतिवटा देश छन् साथीहरू? एसिया महादेशमा कतिवटा देश छन्? खै कमेन्ट गर्नुहोस् साथीहरूले, कहीँ न कहीँ त पढ्नु भएको होला। कतिवटा देश छन् कमेन्ट गरौँ साथीहरू, कतिवटा देश छन्? खै तपाईँको विचार सुनौ। 52 ल, गुड, 49 49 49 51। ल अब कति छन् भन्ने कुरा हामीले चर्चा गर्छौँ। 50 भन्नुभएको छ, ल है, ल ठिक छ, केही छैन साथीहरू। हो, अब यसमा फरक फरक कुराहरू छ। देश कसलाई गन्ने भन्ने हो। विश्वमा कतिवटा देश छन्? ल विश्वमा कतिवटा देश छन्? यसको एन्सर कति हुन्छ? विश्वमा कतिवटा देश छन्? विश्वमा कतिवटा देश छन्? 195वटा राष्ट्र, 230, 230वटा, अरू 196वटा। गुड, नानु पोखरेलजीले। अरू यति मात्र हो त तपाईँहरू साथीहरू? यहाँ 36जना जति हुनुहुन्छ, यति नै मात्र हो त एन्सर? 196, 230, 149, गुड, 195 है, ल 192 हो। कुरो यहाँनिर बिग्रिन्छ क्या। अब सबैको एन्सर फरक आयो, कसैको एन्सरलाई पनि गलत भन्न मिल्दैन अहिलेलाई है। तपाईँले गलत एन्सर दिनुभयो भन्न मिल्दैन, तपाईँको के को आधारमा भन्ने हो। 230वटा राष्ट्र पनि गन्यो भने पुग्छन्। गुड, 236 पनि लेखा भेटिन्छ, 206 पनि लेखा भेटिन्छ, 199वटा लेखा, 196वटा लेखा भेटिन्छ राष्ट्रको होइन। विश्वमा कतिवटा राष्ट्र छन् भन्यो भने हामीले अहिले चर्चा गर्दाखेरि कतिवटा राष्ट्र छन् भन्यो भने 195वटा राष्ट्र छन् भनेर भन्छौँ है। 195वटा, 195वटा राष्ट्रमा चाहिँ हामी जसमा चाहिँ 193वटा राष्ट्र चाहिँ युएनओको मेम्बर राष्ट्र हुन् र दुईटा राष्ट्र चाहिँ पर्यवेक्षक राष्ट्र हुन्। यो युएनओको मेम्बर र पर्यवेक्षकलाई चाहिँ गन्छौँ। अरू बाँकी रह्यो भने चाहिँ फेरि अन्य राष्ट्र गर्न थाल्यो भने चाहिँ फेरि एकदमै धेरै हुन जान्छ। यसमा चाहिँ ध्यान दिने है तपाईँहरूको, ठिक छ। जस्तै हामीले यसमा चाहिँ हङकङ जस्तो राष्ट्र गनेका छैनौँ। हङकङ त तपाईँले देख्नु भएको होला होइन, नेपालमा क्रिकेट पनि खेल्न आइरहेको हुन्छ, ठिक छ। मकाउ भन्ने राष्ट्र तपाईँले सुन्नुभएको होला, ताइवान सुन्नुभएको होला होइन। यस्ता तपाईँले विभिन्न राष्ट्रहरू युएनमा प्रवेश नगरेका, जस्तै नर्थर्न साइप्रसको कुराहरू होला है तपाईँहरूको, अनि त्यसै गरी अन्य विभिन्न कुराहरू छन् यसमा चाहिँ। अब यसमा चाहिँ हामीले चर्चा गरिरहँदा कसरी पढ्ने त भन्यो भने कतिवटा त एसियामा भन्यो भने एसियामा चाहिँ हामीले के छ त भन्दाखेरिमा 49वटा चाहिँ युएनओको मेम्बर कन्ट्रिज, युएनओ मेम्बर 49वटा के छ त युएनओ मेम्बर कन्ट्रिज, र एउटा चाहिँ के छ त भने अब्जर्भर छ है। एउटा चाहिँ के छ त अब्जर्भर छ। ध्यान दिएर हेर्ने साथीहरू, एउटा अब्जर्भर गरेर है, एउटा अब्जर्भर गरे कतिवटा राष्ट्र भयो त टोटल? कतिवटा रहेछ एसियामा राष्ट्र? कतिवटा रहेछन् त? कतिवटा रहेछन् साथीहरू? हो, ठिक छ। कतिवटा राष्ट्र रहेछन् त? 50वटा राष्ट्र रहेछन् भनेर चाहिँ भन्न सकिन्छ यो आधारमा चाहिँ। नत्र भने फेरि अन्य जस्तै ताइवान, मकाउ होइन, त्यसै गरी हङकङ, नर्दन तपाईँको साइप्रस आदि गन्न थाल्यो भने अझै तपाईँहरूको बढ्छ है। एक 52 51 मात्र होइन, कैयौँ पुग्छन्। ठिक छ, यो कुरो चाहिँ तपाईँहरूले ख्याल गर्ने है यसमा चाहिँ। ल।
सर, युएनओमा मेम्बर नभएकोलाई राष्ट्र नै नगन्ने कि के हो?
होइन, राष्ट्र त भन्छ त हो, किन भन्दैन? ताइवानलाई राष्ट्र भन्दैन भनेको हो, भन्छ। तर प्राय जस्तो गर्न थाल्यो भने त, त्यसरी गर्ने भने त धेरै हुन्छ है। तपाईँहरूको ताइवान गर्नै पर्यो, मकाउ गर्नै पर्यो, नर्दन साइप्रस छ होइन, तपाईँहरूको अन्य विभिन्न राष्ट्रहरू छन्, अरू पनि छन्। त्यसैले गर्दाखेरि है राष्ट्र त किन नभन्नु, राष्ट्र हो नि।
है। हामी युएनओको मेम्बरलाई गनेर चाहिँ 50वटा, नत्र भने बढी पुग्छन्। त्यसैले एउटा एन्सरै रहन्न त्यसपछि त है। ठिक छ, एक्ज्याक्ट एन्सर हुने नै कुरो भएन। अब त्यसैले गर्दाखेरि कतिवटा रहेछन्। अब यसमा चाहिँ हामीले ल्यान्डलक कन्ट्रिज कतिवटा छन्, सबभन्दा ठुलो रोक्नुहोस्, सबभन्दा ठुलो राष्ट्र र सबभन्दा सानो राष्ट्र। सबभन्दा ठुलो राष्ट्र कुन हो त एसियाको? लार्जेस्ट कन्ट्री कुन हो साथीहरू एसियाको? ल भनौँ त, भनौँ भनौँ, खोइ त कसैले भन्छ कि भन्दैन, यहाँ कमेन्ट गरौँ त। यसमा पनि धेरै दुविधाहरू आउँछ। चाइना, चिन भन्नुभएको छ, ल ठिक छ। अब यसलाई चिनलाई पनि गलत भन्न मिल्दैन, तर कुन अवस्थामा हो भन्ने हो। प्रश्नले त दिएका विकल्पहरू उपयुक्त विकल्प चयन गर्नुहोस् भन्छ क्या, तपाईँको राइट लगा राइट चयन गर भन्दा नि उपयुक्त विकल्प कुन हो भन्छ। त्यसैले गर्दाखेरि हामी उपयुक्त विकल्प कसरी चयन। रसिया सबभन्दा ठुलो राष्ट्र कुन हो त? रसिया। ध्यान दिनु होला साथीहरू है, रसिया। रसिया आफैमा एउटा ट्रान्स कन्टिनेन्टल कन्ट्रिज हो। जस्तै ट्रान्स कन्टिनेन्टल कन्ट्रिज रसिया तपाईँको कतिवटा छन् भनेर भन्यो भने जुन एसियाको सन्दर्भमा चाहिँ 7वटा राष्ट्र चाहिँ एसियामा पनि पर्छन्, युरोपमा पनि पर्छन् है। एसियामा पनि पर्छन् अनि कसमा पनि पर्छन् त? युरोपमा पनि पर्छन्। त्यस्ता राष्ट्रहरूलाई के भनिन्छ? ट्रान्स कन्टिनेन्टल कन्ट्रिज, अर्थात् हामी यसलाई भन्छौँ अन्तर्महादेशीय देश। जुन राष्ट्रहरू जस्तै रसिया, साइप्रस, अर्मेनिया है, भूगोलको आधारमा रसिया ठिक छ। अब के छ त भन्यो भने हामीले के भनिरहेको थियो त मैले तपाईँको जर्जिया, कजाकिस्तान भनेर यी राष्ट्रहरू जुन छन् यसलाई हामी ट्रान्स कन्टिनेन्टल कन्ट्रिज भनेर भन्छौँ। यो Russia, Kazakhstan, Georgia, Azerbaijan, Armenia, Turkey, Cyprus जस्ता यी राष्ट्र जुन छन् यी राष्ट्रहरू भनेको चाहिँ के हो त भन्दाखेरिमा ट्रान्स कन्टिनेन्टल कन्ट्रिज हुन्, जस्तै एसिया र युरोपमा पर्छन्। त्यसैले एसिया तपाईँको के छ, रसिया एसियाको सबभन्दा ठुलो राष्ट्र हो। त्यसको जुन क्षेत्रफल छ त्यो सबै जुन क्षेत्रफल छ त्यो क्षेत्रफल जुन एसियामा पर्छ होइन तपाईँको, नत्र भने त एसिया विश्वको सबभन्दा ठुलो कन्टिनेन्ट हो भनेर चाहिँ भन्ने। अनि जसमा चाहिँ अब यो जुन यत्रो जुन रसिया छ, यो रसियाको जुन भूभाग छ यहाँनिरको यो रसिया भूभाग चाहिँ एसियामा पर्दैन भनेर भन्न भ्याइयो त? पाइएन नि त, सब हटाउनु पऱ्यो नि त यो त होइन। यो क्षेत्रफलमा किन जोड्नु त होइन। यो कुराहरू यसरी सम्झिने, ठिक छ। यो भनेको रसिया हो। यो रसियाको एसियातर्फको जुन क्षेत्र छ अर्थात् युराल पर्वतभन्दा यताको क्षेत्रलाई भन्छ साइबेरियन क्षेत्र भनेर भन्छ। ध्यान दिएर हेर्नु, रसिया अर्थात् युरोप र एसियाको सिमाना छुट्याउने पर्वतको नाम के हो भन्यो भने विभिन्न पर्वत छन्। युराल पर्वत र ककेसस पर्वत हो मुख्य रूपमा। युराल र ककेसस। युराल पर्वतले यसरी यहाँबाट यसरी सिमाना छुट्याएको छ। यो युराल पर्वत यो क्यास्पियन सीबाट सुरु भएर कारा सीसम्म चलेको छ। कहाँसम्म त? क्यास्पियन सीबाट सुरु भएर कारा सीसम्म। अब यहाँनिर कस्तो छ भने सिमाना छुट्याइरहँदाखेरि यो जुन तपाईँले देखिरहनु भएको छ यतातिर, अब यसमा त तपाईँले त्यति राम्रो देखिरहेको छैन, यो यता देखिरहेको यो भनेको मेडिटेरेनियन सी अर्थात् भूमध्य सागर हो। भूमध्य सागरबाट अगाडि गइरहँदाखेरि एजेन्सी भन्ने हुन्छ, यहाँनिर मैले राखेको छु। जस्तै यो भूमध्य सागरभन्दा अलि माथि गयो भने यो एजेन्सी भन्ने आयो। यो एजेन्सीभन्दा अगाडि अलि भित्र यो छिर्दै जाँदाखेरि यहाँ तपाईँले के पाउनुहुन्छ भने यहाँनिर दुई तिनवटा कुराहरू छन् है। अब स्ट्रेट अफ बास्पोरस र डार्डेनल्स भनेर भन्छ है, स्पोरस र डार्डेनल्स। अब डार्डेनल्स स्ट्रेट अर्थात् जुन छ जल संयोजन अर्थात् जलमण्डल भनेर भन्छ, यो तपाईँको के हो डार्डेनल्स। यो डार्डेनल्स जुन छ, यो डार्डेनल्स जुन स्ट्रेटले के गर्छ भने यो एजियन सी र सी अफ मार्मरा सीलाई जोड्ने काम गर्छ। यो टर्की सी पनि भन्छ, टर्कीमा पर्छ, यो टर्की भयो। यो टर्कीबाट यसरी यहाँबाट एजेन्सी हुँदै डार्डेनल्स हुन्छ, डार्डेनल स्ट्रेटबाट अगाडि बढ्यो, डार्डेनल्सबाट सी अफ मार्मरा पुग्यौँ र मार्मराबाट यो ब्ल्याक सी र तपाईँको मार्मरा सीलाई जोड्ने फेरि स्ट्रेट सानो तपाईँहरूको जलमण्डल पानीको सानो भूभाग अर्थात् जुन वाटर बडी छ त्यसलाई हामी के भन्छौँ? बास्पोरस स्ट्रेट भनेर भन्छौँ है। यो बास्पोरस स्ट्रेट, बास्पोरस स्ट्रेटले के गर्दो रहेछ भने ब्ल्याक सीलाई र सी अफ मार्मरालाई यसरी जोड्छ है। अब ब्ल्याक सीलाई र सी अफ मार्मरालाई यसरी जोड्यो, यो सिमाना हो है, तपाईँको एसिया र युरोपको सिमाना कुरा गर्दैछु म। यतातिर गयो भने युरोप, यतातिर गयो भने एसिया है। यो भनेपछि एजेन्सी अगाडि तल त हाम्रो के छ त मेडिटेरेनियन सी, मेडिटेरेनियन सीबाट एजेन्सी अगाडि गयो हामी डार्डेनल्स, डार्डेनल्स हुँदै सी अफ मार्मरा पुग्यौँ। सी अफ मार्मराबाट अगाडि बढ्दै बढ्दै अगाडि बढ्यौँ, कुन बाटो बढ्यौँ त हामीले?
बास्पोरस हुँदै चल्यौँ होइन, बास्पोरस स्ट्रेट तपाईँकोबाट अगाडि हिँड्यौँ र यहाँबाट जुन जलसंयोजन, दुईवटा जलसंयोजन जुन भन्यौँ, बास्पोरस जलसंयोजनबाट अगाडि हिँड्यौँ र यो जुन Sea of Black Sea अर्थात् कालो सागर अर्थात् कृष्ण सागरमा पुग्यौँ। कृष्ण सागरबाट हामी तपाईँको ककेसस माउन्टेन हुँदै हामी क्यास्पियन सीमा पुग्छौँ। ककेसस माउन्टेन यो छ। अब यहाँनिर हेर्नुहोस् है, यो ब्ल्याक सी हो, यो ब्ल्याक सी हो। यो ब्ल्याक सीबाट यहाँनिर तपाईँहरूको ग्रेटर ककेसस माउन्टेनबाट हामी कहाँ पुग्यौँ त भन्दाखेरिमा यो क्यास्पियन सी, विश्वको सबभन्दा ठुलो ताल पुग्यौँ है। यहाँबाट हेर्नुहोस् है, यो मेडिटेरेनियन सी, मेडिटेरेनियन सीबाट एजियन सी, एजियन सीबाट डार्डेनल्स, डार्डेनबाट सी अफ मार्मरा, मार्मराबाट तपाईँहरूको जुन बास्पोरस स्ट्रेट, बास्पोरस स्ट्रेटबाट ब्ल्याक सी, ब्ल्याक सी हुँदै हामी ककेसस माउन्टेन, ककेसस माउन्टेनबाट हामी पुग्यौँ सी अफ क्यास्पियन सी, क्यास्पियन सीबाट अब सुरु भयो एउटा पर्वत, युराल पर्वत। युराल पर्वतबाट यसरी अगाडि बढ्दै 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 यहाँ गयो त तपाईँको कारासीसम्म चाहिँ यसरी यो एसिया र युरोपको सिमाना छुट्टिन्छ भनेर बुझ्ने। अब यहाँनिर के सोध्छ भने एसिया र युरोपको सिमाना छुट्याउने पर्वत कुन हो त भनेर भन्यो भने युराल पर्वत। एसिया र युरोपको बिचमा रहेको ताल कुन हो त भन्यो भने क्यास्पियन ताल। कहिलेकाहीँ अब युराल पर्वत मात्र होइन, ककेसस पर्वत पनि हो भनेर बुझ्ने। यतातिर चाहिँ ककेसस पर्वत, यहाँतिर चाहिँ युराल पर्वत है। अब तपाईँको कहिलेकाहीँ भन्ला एसिया र युरोपको बिचमा रहेको सागरको नाम के हो भन्छ ब्ल्याक सी अर्थात् कृष्ण सागर। कुन सागर त? कृष्ण सागर। अनि तपाईँको कृष्ण सागर अर्थात् ब्ल्याक सी र तपाईँहरूको सी अफ मार्मरा अर्थात् टर्की सीलाई जोड्ने स्ट्रेट अर्थात् जल संयोजन जलमण्डल के भनिन्छ भनेर भन्यो भने त्यसलाई भन्छ बास्पोरस स्ट्रेट भनेर भन्छ। एजियन सी र तपाईँहरूको सी अफ मार्मरा अर्थात् टर्की सीलाई जोड्ने स्ट्रेटको नाम के हो भने चाहिँ डार्डेनल्स भनेर भन्नु पर्यो है। यो कुराहरू ख्याल गर्ने। र यो क्यास्पियन युराल पर्वत कहाँसम्म फैलिएको रहेछ त? हाम्रो कारासीसम्म फैलिया रहेछ भनेर यसरी यो चाहिँ हाम्रो रहेको छ। यसमा चाहिँ के भन्यौँ त हामीले ट्रान्सकन्टिनेन्टल कन्ट्रिज यसमा चाहिँ पर्ने भनेको चाहिँ यसैले दुईवटा महादेशमा पर्ने कन्ट्रिज जस्तै Russia, Kazakhstan, Georgia, Azerbaijan, Armenia, Turkey, Cyprus के हुन् त दुईटा महादेशमा पर्ने राष्ट्र हुन्। यो कुराहरू है। त्यसरी एसिया र अफ्रिका महादेशमा पर्ने देश कुन होला भन्यो भने त मिश्र अर्थात् इजिप्ट है। अब यहाँ कहाँनिर एसिया र अस्ट्रेलिया महादेशमा पर्ने महादेश कुन हो त? इन्डोनेसिया। अघि पनि भनेको थियो यो आफैमा एउटा ट्रान्सकन्टिनेन्टल कन्ट्रिज हो भनेर अघि नै तपाईँहरूलाई चर्चा गरेको थिएँ है। यो कुरा ख्याल गर्ने। अब ध्यान दिएर हेरौँ, अब अफ्रिकाको कुन चाहिँ क्षेत्र चाहिँ एसियामा पर्छ भन्यो भने यस अफ्रिकाको कुन चाहिँ क्षेत्र यहाँनिर हेर्नु त, यो ठाउँमा यो यहाँनिर यो जुन अब यहाँ राम्रो त देखाएको छैन हेर्नु साथीहरू, यो छैन, म्यापमा पनि देखाएको छैन राम्रोसँग। ए यो यहाँनिर कुनानिर तपाईँले देख्नुहुन्छ नि, यो कुनानिरको यो भूभाग, यो यतातिर गयो भने यो भूभाग, यो भूभाग, यो भूभाग भनेको इजिप्टको हो क्या, यो इजिप्टको। यो सुएज क्यानालले एसिया र अफ्रिकाको सिमाना छुट्याउँछ। कुन चाहिँ नहरले एसिया र अफ्रिकाको सिमाना छुट्याउँछ भन्यो भने सुएज क्यानालले, अर्थात् सुएज नहरले चाहिँ एसिया र अफ्रिकाको सिमाना छुट्याउँछ। अनि सुएज अफ्रिकाको छुट्याउँछ भने चाहिँ यसले जोड्ने काम भनेको मेडिटेरेनियन सी र यो यतातिरको लाल सागर हो। यो भनेको कुन हो त? लाल सागर। यो लाल सागर यसलाई जोड्ने काम गर्छ। यो लाल सागर, यो लाल सागर यतातिर मेडिटेरेनियन सी, यसलाई जोड्ने काम गर्छ सुएज नहरले है। सुएज नहरले जोड्छ, दुईटा सागरलाई जोड्यो अनि छुट्यायो केलाई? एसिया र अफ्रिकालाई छुट्यायो। भनेपछि यो अफ्रिकाभन्दा यतातिर इजिप्टको केही भूभाग छ कि सुएज क्यानालभन्दा पूर्वतिर केही छ, त्यसलाई भन्छौँ हामी यहाँनिर सिनाई प्रायद्वीप। यो सानो भूभाग छ, सानोभन्दा पनि धेरै सानो त छैन, ठुलै छ। यो भूभाग चाहिँ एसियातिर पर्छ क्या। इजिप्ट देशको एसियामा पर्ने भूभाग भनेको सिनाई प्रायद्वीप हो। त्यसैले गर्दा इजिप्ट अर्थात् इजिप्टको अर्थात् मिश्र देशको अर्थात् इजिप्टको कुन चाहिँ भूभाग एसियामा पर्दछ भनेर भन्यो भने सिनाई प्रायद्वीप, सिनाई पेनिन्सुला भनेर भन्छ है। त्यसैले गर्दा इजिप्ट पनि आफैमा एउटा ट्रान्सकन्टिनेन्टल कन्ट्रिज हो भनेर यसरी बुझ्नु होला है। यो कुरा चाहिँ ख्याल गर्नु होला। कुरो बुझिरहनु भएको छ साथीहरू, के छ है? मैले धेरै भने अब त्यसमा के के बुझ्नुभयो मलाई त्यति तपाईँहरू केही पनि भन्नु भएन। के छ साथीहरू, यो स्ट्रेट भने, बास्पोरस स्ट्रेट भने, डार्डेनल्स भने, युराल पर्वत भने, ककेसस भने, सर यो त दिमागमा बस्दै बसेन भन्ने छ कि सर अलिअलि बुझ्यौँ भन्ने छ, कस्तो छ भनौँ त? यो पहिलो अप्सन चाहिँ ठिक छ कि आउँछ कि जस्तो लाग्छ। ठिक छ सर भन्नुभएको छ, ल ठिक छ। अरू साथीहरूले के छ साथीहरू, के रहेछ ककेसस पर्वत भन्ने? ल ककेसस पर्वतले के गर्दो रहेछ? कहाँदेखि कहाँसम्म फैलिया रहेछ ककेसस पर्वत? खै कतिको बुझ्यो भन्ने अहिले बुझिन्छ। ल कमेन्ट गरौँ त। ककेसस पर्वत खै त कमेन्ट गरेको कसलाई कसलाई जोड्थ्यो त? कहाँदेखि कहाँसम्म जान्थ्यो? ब्ल्याक सी हुँदै क्यास्पियन हो कि कारासी हुँदै ब्ल्याक सी हो कि एजेन्सी हुँदै तपाईँको सिएम मार्मरा हो कि कता हो? ल भनौँ त। ब्ल्याक सी टु तपाईँको क्यास्पियन सीको बिचमा रहेको। गुड, एकदमै राम्रो है त्यसलाई। अनि ब्ल्याक सी तपाईँको सिएम मार्मरादेखि ब्ल्याक सीसम्मको जुन स्ट्रेट छ, जल संयोजन अर्थात् जलमण्डललाई के भनिन्छ भनेको थियौँ हामीले? त्यसलाई चाहिँ जुन Black Sea, sorry, Sea of मार्मरादेखि हाम्रो अर्थात् मार्मरा सी, टर्की सीबाट हाम्रो ब्ल्याक सीसम्मको त्यो जुन स्टेट जुन छ, पानीको साँगुरो जुन भूभाग छ, त्यसलाई के भन्छ भनेको थियौँ हामीले? त्यो वाटर बडीलाई के भन्छ भनेको थियौँ? त्यो जोड्ने वाटर बडी जुन छ त्यसलाई के भन्यो भने बास्पोरस स्ट्रेट। गुड। अनि बास्पोरस स्ट्रेट डार्डेनल्सले के के कुन कुनलाई जोड्दो रहेछ? डार्डेनल्स स्ट्रेटले केलाई केलाई जोड्छ? छैन, डार्डेनल्सले कसलाई कसलाई जोड्छ त? मैले भनेको होइन साथीहरू, डार्डेनल्सले त एजेन्सीलाई चाहिँ कारासीसँग जोड्छ। यी यो डार्डेनल्स, यो बिचको यी यो डार्डेनल्स यहाँ देख्नु भएको छ? यी यो वाटर बडी हो। यी यो सानो यो वाटर बडी यहाँ देखिएको छ यी, होइन? यहाँदेखि यी यो भनेको पानी हो, यो पुरै पानी हो यो। अनि यहाँ छ सिएम मारमरा छ, यहाँ छ एजेन्सी छ। कसलाई जोड्दो रहेछ त यो भन्यो भने कसलाई जोड्या रहेछ? सिएम मारमरा र एजेन्सीलाई जोड्ने भनेको डार्डेनल स्ट्रेट है। यो त जान्नु पर्यो त हजुर है। अब यसरी भनिसकेपछि ल यो कुरा चाहिँ ख्याल गर्ने है। यति चाँडै पाँचजना किन लिभ हुनुभएको? यो आउन ढिला भइरहेछ है क्लासमा साथीहरू, अलि चाँडै आउने गरौँ, ठिक छ। केही नबुझेको केही छ साथीहरू?